इटहरीमा हर्क साम्पाङको राजनीतिक विस्फोट, 1.5 घन्टे आगो वर्षा भाषणले मूलधार हल्लायो। इटहरीमा आज आयोजित विशाल सभामा धरानका मेयर हर्क साम्पाङले करिब 1.5 घण्टासम्म आगो ओकल्ने भाषण गर्दै नेपाली राजनीतिलाई नै झकझस्काइदिएका छन्। परम्परागत राजनीतिक दलका नेताहरूका घिसेपिटे, खोक्रा र स्वार्थ केन्द्रित भाषणभन्दा पूर्ण रूपमा फरक शैलीमा प्रस्तुत साम्पाङको भाषण राष्ट्रचेतना, स्वाभिमान, आशा र भरोसाले भरिएको विद्रोही भाषण जस्तै देखियो। भाषणकै क्रममा साम्पाङले मूलधार राजनीतिक दल र मिडियालाई सिधा चुनौती दिँदै स्पष्ट शब्दमा भने, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ र मलाई एउटै लाइनमा राखेर प्रश्न गर, तब मात्र थाहा हुन्छ कसको भिजन कति छ। उनको यो अभिव्यक्तिले सभास्थल तातियो भने मूलधार राजनीतिमा नयाँ तरङ्ग पैदा गरायो। देश विकासबारे आफ्नो दृष्टिकोण प्रस्ट्याउँदै साम्पाङले भने, 3 करोड नेपालीका 6 करोड हात एकैसाथ चले मात्र यो देश बन्छ। यो आह्वानले जनसभामा उपस्थित हजारौं नागरिकलाई राष्ट्रप्रेम र सामूहिक उत्तरदायित्वतर्फ उन्मुख गराएको देखिन्थ्यो। भाषणका क्रममा साम्पाङ भावुक पनि बने। देशमा विदेशी झण्डा फहराउने प्रवृत्तिप्रति गहिरो चिन्ता व्यक्त गर्दै उनले कठोर शब्दमा चेतावनी दिए, मेरो देशमा अरू देशको झण्डा फहराएको देख्नुभन्दा त्यसअघि नै मेरो मृत्यु होस्। उनको यो भनाइले सभास्थल नै केही क्षण स्तब्ध बनायो। जेनजी आन्दोलनका नाममा देशलाई दिशाहीन बनाइएको आरोप लगाउँदै आफूलाई घमण्डी भन्नेहरूलाई पनि उनले कडा जवाब दिए। देश सङ्कटमा परेको बेला म प्रधानमन्त्री बन्छु र देश सम्हाल्छु भन्नु घमण्ड होइन, त्यो स्वाभिमान, आत्मविश्वास र साहस हो। अन्त्यमा साम्पाङले निर्णायक चेतावनी दिँदै भने, श्रम संस्कृति पार्टी बाहेक पुरानो होस् वा नयाँ, उही चरित्र बोकेको कुनै पनि पार्टीलाई जितायो भने देश सिधै दुर्घटनातर्फ जान्छ। खुल्ला विद्रोहको सङ्केत। इटहरीमा हर्क साम्पाङको यो भाषण केवल एक राजनीतिक अभिव्यक्ति मात्र थिएन। यो मूलधार राजनीति, स्थापित नेतृत्व र मिडियामाथि गरिएको खुल्ला विद्रोह थियो, जसले आगामी दिनमा नेपाली राजनीतिमा ठूलो हलचल र पुनर्संरचनाको सङ्केत दिएको छ। दर्शकवृन्द, हर्क साम्पाङले हरेक सभाहरूमा आफ्नै तरिकाले आफ्नै शैलीमा भाषण दिने गरेका छन्, जुन भाषणको शैलीमा कुनै पनि अरू राजनीतिक दल र पार्टीहरूको जस्तो परम्परागत देखिँदैन। जुन भाषण 1.5 घन्टा लामो किन नहोस्, चाहे त्योभन्दा पनि किन लामो नहोस्, तर जनताहरू उमङ्गितका साथ, बडो उत्सुकताका साथ सुन्ने गरेका छन्। पुराना पार्टीका दलहरू अथवा अरू नेताहरूको भाषण 20 मिनट मात्रै सुन्न पनि जनताहरूलाई इरिटेट हुन्छ भने, वाक्क दिक्क लाग्दो हुन्छ भने, तर हर्क साम्पाङको भाषण 1-1.5 घन्टासम्म लामो भाषण पनि उत्तिकै उत्सुकताका साथ सुनिरहन्छन्, किनकि हर्क साम्पाङको भाषणमा नागरिकलाई सचेत गराउने र साँच्चै निस्वार्थ र पारदर्शी इमान्दारी भाषण र साँचो सत्य भाषण, सत्य कुरा ओकल्ने भएकोले नै गर्दा होला सायद हर्क साम्पाङको भाषण घन्टौँ तक मानिसहरूले सुनिरहन्छन् अनि आवाज दिइरहन्छन् र हर्क साम्पाङलाई अझै उस्काउँछन्, हर्क साम्पाङलाई अझै हौसला दिएर अझै राष्ट्र र देशको लागि काम गर, तिमी बाहेक अरू कोही छैन भनेर जनताहरूले ताली र आवाज र त्यस्तो खालको एउटा परिवेश र माहौल सिर्जना भइरहेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, यस पटकको फागुन 21 गते तपाईँको भोट कतातिर जाँदैछ? हर्क साम्पाङलाई हेर्ने दृष्टिकोण र धारणा तपाईँको कस्तो पनि रहेको छ? तपाईँको पनि आफ्नो स्वतन्त्र विचार, सल्लाह सुझाव कमेन्ट बक्समा राख्नुहोस् र तपाईँ हामीसँग बनिरहनुहोस्। हामी तपाईँलाई निरन्तर अपडेट दिइरहनेछौँ। धन्यवाद। इटहरीबाट राष्ट्रवादी हुङ्कार, आँखा चिम्लिएर हर्क साम्पाङलाई पछ्याउने युग यही हो। एक्स आर्मी किशोर कुमार राई। शुक्रबार इटहरीमा आयोजित कार्यक्रममा बोल्दै एक्स आर्मी तथा राष्ट्रवादी अभियन्ता किशोर कुमार राईले वर्तमान समयलाई नेपालको अस्तित्व जोगाउने निर्णायक घडीको रूपमा चित्रण गर्दै कडा चेतावनी दिएका छन्। उनले भने, हाम्रा पुर्खाहरूले भविष्यवाणी गरेका थिए, कुनै युग आउनेछ जहाँ आधी बेरी चल्नेछ।
हामी सबै पात पतिङ्गर जस्तै भएर एउटै दिशामा बग्नुपर्नेछ। यदि त्यसो भएन भने यो देश विदेशीको कब्जामा पर्नेछ। त्यही भविष्यवाणी गरिएको युग पुरुष अहिले प्रकट भएको दावी गर्दै उनले धरानका मेयर हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईलाई त्यसको प्रतीक बनाए। हो, यही युग हो, यही व्यक्ति हो। अब एकछिन पनि ढिला नगरी आँखा चिम्लिएर होमिनुपर्छ। राईको हुङ्कार थियो। उनले नेपाल कुनै दानमा पाएको देश नभई पुर्खाको रगत, पसिना र बलिदानबाट प्राप्त भएको राष्ट्र भएको स्मरण गराए। हामी त्यही सन्तान हौँ जसले तोप बन्दुकको अगाडि खुकुरी, भाला, ढुङ्गा, हँसियाले लडेर अङ्ग्रेजलाई परास्त गर्यौँ, उनले गर्जिए। किशोर राईले आजको पुस्तालाई इतिहास सम्झाउँदै भने, हामी आगो सहन्छौँ तर अन्याय सहँदैनौँ। यो रगतमा राष्ट्रवाद छ, यो आत्मामा स्वाभिमान छ। उनको भनाइमा अहिलेको राजनीतिक अवस्थाले देशलाई पुनः विदेशी हस्तक्षेपतर्फ धकेल्न खोजिरहेको छ र त्यस विरुद्ध उभिन ढिलाइ गरे भोलि पश्चाताप बाहेक केही बाँकी नहुने चेतावनी दिए। कार्यक्रममा उपस्थित दर्शकहरू उनका हरेक शब्दमा ताली र नाराले प्रतिक्रिया जनाएका थिए। इटहरीको यो कार्यक्रम केवल भाषण नभई राष्ट्रवादी चेतनाको विस्फोट बनेर उदाएको सहभागीहरूको भनाइ थियो। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? के साँच्चै यो युग हो आँखा चिम्लिएर लाग्नुपर्ने, आँखा चिम्लिएर होमिनुपर्ने, अर्थात् एउटै दिशातिर बग्नुपर्ने समय आएको हो? तपाईँलाई के लाग्छ? तपाईँको आफ्नो स्वतन्त्र विचार र प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोस् र हामीसँग बनिरहनुहोस्। हामी तपाईँलाई निरन्तर अपडेट दिइरहनेछौँ। धन्यवाद। हर्क साम्पाङ नयाँ नेतासँग नमिल्नुको रहस्य खुल्यो। रवि कुलमानको कथित एकता 12 दिनमै टुक्रियो। काठमाडौँ। रवि लामिछाने कुलमान घिसिङ बीच देखाइएको एकता 12 दिनमै भङ्ग भएको पुष्टि भएपछि हर्क साम्पाङले अघि चेतावनी दिँदै आएको राजनीतिक विश्लेषण अन्तत सही प्रमाणित भएको छ। यसअघि हर्क साम्पाङले यो सहकार्य टिक्दैन भनेर सार्वजनिक रूपमा टिप्पणी गर्दा रवि समर्थकहरूले सामाजिक सञ्जालमा हर्के हली जस्ता अपमानजनक संज्ञा दिँदै मिडियामाथि नै खनिएका थिए। तर अहिले घटनाक्रम त्यही दिशामा पुगेपछि साम्पाङको टिप्पणी नै केन्द्रबिन्दुमा आएको छ। कुलमानको दैव चरित्र र दोहोरो स्वार्थ मुख्य कारण। राजनीतिक स्रोतहरूका अनुसार कुलमान घिसिङले चिचीको पनि लोभ पापाको पनि लोभ शैलीको स्वार्थ राजनीति थालेपछि सहकार्य भित्रैबाट असन्तुष्टि बढेको थियो। पद, शक्ति र दायित्व अत्याधिक लोभ देखिएको आरोप त उनको पुरानै छ, तर यसपटक त्यो स्पष्ट रूपमा सतहमा आएको बताइन्छ। रवि लामिछानेको प्रवृत्ति मिल्नका लागि जे पनि गर्ने, मिलेपछि पचाउन नसक्ने र अर्थात् सर्लकै निल्ने। रवि लामिछानेकै नियत र राजनीतिक शैली पनि विवादको केन्द्रमा रहेको छ। यसलाई उज्यालो नेपाल पार्टी पक्षको माग र दबावसँग जोडेर हेरिएको छ। रासोपामा उपसभापति पद र 21 सदस्यीय केन्द्रीय संरचनामा कुरा नमिल्दा गठबन्धन फुट्यो। रवि कुलमान सहकार्यको मूल बिन्दु मानिएको उपसभापति पद र 21 सदस्यीय केन्द्रीय समिति गठन र शक्ति दायित्व बाँडफाँड यो विषयमा गम्भीर विवाद हुँदा अन्ततः सहकार्य समाप्त भएको बताइएको छ। हर्क साम्पाङले भनेकै सत्य साबित घटनाक्रमले अब एक कुरा प्रष्ट बनाइदिएको छ। हर्क साम्पाङले अघि नै चेतावनी दिएका थिए। हर्क साम्पाङले यस अघि नै यो सहकार्य टिक्दैन भन्ने मूल्याङ्कन झुटो थिएन। उनका आलोचकहरू अहिले आफै मौन देखिन्छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? वास्तवमा हामीले केही दिन अगाडि समाचार बनाएको थियौँ, बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङको एकता यो दीर्घकालीन रूपमा टिक्दैन, दीर्घकालीन रूपमा यसको भविष्य देखिँदैन, किनकि ज्याकमाले भनेका छन् smart people cannot do team work, किनकि स्मार्ट पिपुलहरूको एकता धेरै लामो समयसम्म टिकेन, मात्रै 12 दिनमै भङ्ग भएको छ। तपाईँलाई के लाग्छ? तपाईँको आफ्नो स्वतन्त्र विचार र प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरू हामीसँग जोडिरहनुहोस्, हामी निरन्तर अपडेट दिइरहनेछौँ। धन्यवाद।